नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। मेरो नाम रोशन हो र म एउटा सानो सहरको साधारण केटा हुँ। म लगभग 19 वर्षको थिएँ जब मेरी मालकिनले मलाई एउटा ठूलो घरमा जागिर दिनुभयो। त्यो घरमा मेरी मालकिन एक्लै बस्थिन् र पहिलो नजरमा उनी धेरै शान्त र सुशील देखिन्थिन्। म प्रति महिना 28,000 रुपैयाँ कमाउने छु भन्ने थाहा पाउँदा मेरी आमा धेरै खुसी हुनुभयो, किनकि यो हाम्रो लागि एक महत्त्वपूर्ण रकम थियो। मैले धेरै प्रश्नहरू नगरी काम गर्न थालेँ। सुरुका केही दिन सबै कुरा सामान्य थियो। म चाँडै उठ्थेँ, घर सफा गर्थेँ, खाना पकाउँथेँ र अन्य साना कामहरूको हेरचाह गर्थेँ। मेरी मालकिन दिनभरि धेरै कुरा गर्दिनथिन्। उनी आवश्यकता अनुसार निर्देशन मात्र दिन्थिन् र आफ्नो कोठामा बस्थिन्। तर बिस्तारै मैले केही अनौठो कुरा याद गर्न थालेँ। हरेक रात घडी 12 बज्ने बित्तिकै उनी अचानक तयार हुन थालिन्। उनी राम्रो लुगा लगाउँथिन्। उनी ऐनामा लामो समयसम्म आफूलाई जाँच्थिन्। त्यसपछि मलाई ढोका सुरक्षित रूपमा बन्द गर्न र जान भनिन्। सुरुमा मैले त्यसमा धेरै ध्यान दिइनँ। मलाई लाग्यो उनी कुनै काममा जाँदैछिन् वा साथीलाई भेट्न जाँदैछिन्। तर जब यो दैनिक घटना भयो र उनी 4-5 घण्टापछि थकित भएर फर्किन्, म सोच्न थालेँ, राति अबेरसम्म के भइरहेको हुन सक्छ र उनले हरेक दिन गर्नुपर्ने काम। एक रात मेरो जिज्ञासा यति तीव्र भयो कि मैले उनी कहाँ जाँदैछिन् भनेर पत्ता लगाउने निर्णय गरेँ। उनी जाने बित्तिकै मैले केही बेर पर्खिएँ र त्यसपछि ढोका खोल्ने प्रयास गरेँ। तर मलाई अचम्म लाग्यो, ढोका बाहिरबाट बन्द थियो। त्यो रात म केही गर्न सकिनँ, तर मेरो शङ्का बलियो हुँदै गयो। मैले उनको हरेक चालमा ध्यान दिन थालेँ। उनी ढिलो उठ्थिन्, लगभग 11 वा 12 बजे, र उनी उठ्ने बित्तिकै उनी फोनमा कसैसँग
कुरा गर्न थालिन्। उनको कुरा सुनेर म अनुमान गर्थेँ कि उनी कुनै खास ठाउँको बारेमा कुरा गरिरहेकी छिन्। तर जब उनले म वरपर छु भन्ने थाहा पाउँछिन्, उनी तुरुन्तै चुप लाग्थिन् वा विषय परिवर्तन गर्थिन्। एक दिन मैले साहस बटुलेर उनको कुरा सुन्ने प्रयास गरेँ, तर उनले मलाई देखिन् र क्रोधित भइन्। उनले मलाई स्पष्टसँग भनिन् कि म आफ्नै काममा ध्यान दिनुपर्छ र उनको जिद्दीको कारण उनको जीवनमा हस्तक्षेप गर्ने प्रयास गर्नु हुँदैन। त्यस दिनपछि म अलि डराएको थिएँ, तर मेरो शङ्का रहिरह्यो। केही दिनपछि एउटा घटनाले मेरो सोचलाई अझ जटिल बनायो। साँझ कसैले ढोका ढकढक्यायो। म भित्र गएँ र त्यहाँ एक युवक उभिरहेको देखेँ। उसले मलाई सोध्यो कि यो पुष्पाको घर हो कि होइन। म छक्क परेँ, किनकि मलाई मेरी मालकिनको नाम पनि थाहा थिएन। म भित्र गएँ र उनलाई सोधेँ र उनी अचानक आत्तिइन् र तुरुन्तै गइन्। म चुपचाप पछि लागेँ। बाहिर उनी त्यो युवकसँग रिसाएर कुरा गरिरहेकी थिइन्, तुरुन्तै जान भनिरहेकी थिइन्। उनको आवाजमा डर र क्रोधको मिश्रण थियो। ढोका बन्द गरेपछि जब उनले मलाई देखिन्, उनले ममाथि आफ्नो रिस पोखिन्। त्यस दिनपछि घरको वातावरण झनै अनौठो भयो। उनी अझ मौन भइन् र उनको रातको बाहिर निस्कने क्रम जारी रह्यो। अब मेरो मनमा प्रश्न गहिरो भयो, सत्य के हो? एक रात मैले फेरि उनलाई पछ्याउने निर्णय गरेँ। यसपटक मैले पहिल्यै नै तयारी गरेको थिएँ। उनी निस्केर ढोका बन्द गर्ने बित्तिकै म पछाडिको पर्खाल नाघेर बाहिर निस्कने बाटो खोजेँ। अलि टाढा एउटा व्यस्त सडक थियो। रातको त्यो समयमा पनि मानिसहरू आउँदै र जाँदै थिए। मेरी मालकिन त्यही बाटो गइरहेकी थिइन्। म उनको शङ्का नउठाउन बिस्तारै उनको पछि लागेँ। उनी एउटा ठाउँमा रोकिन् जहाँ केही मानिसहरू भेला भएका थिए र वातावरण फरक देखिन्थ्यो। म टाढा उभिएर सबै कुरा हेरिरहेको थिएँ, तर अझै पनि उनी त्यहाँ किन छिन् भनेर पूर्ण रूपमा बुझ्न सकिनँ। त्यसपछि मैले उनलाई कसैको प्रतीक्षा गरिरहेको
र बारम्बार उनको फोन जाँच गरिरहेको देखेँ। मेरो मुटु धड्किरहेको थियो, किनकि मलाई एउटा ठूलो रहस्य प्रकट हुन लागेको जस्तो लाग्यो। तर ठिक त्यत्तिकैमा कसैले मलाई पछाडिबाट बोलायो र म अलाममा फर्किएँ। जब मैले पछाडि हेरेँ, उनी भिडमा गायब भइसकेकी थिइन्। त्यो रात म खाली हात घर फर्किएँ, तर अब यो स्पष्ट थियो कि कुरा सोचे भन्दा गहिरो थियो र मैले सत्य पत्ता लगाउन अझ बढी प्रयास गर्नुपर्दैछ। त्यो रातपछि मेरो चिन्ता बढ्यो। अब काम गर्नु मात्र पर्याप्त थिएन, बरु मैले मेरी मालकिनले मबाट कुन सत्य लुकाएकी थिइन् भनेर पत्ता लगाउन हरेक क्षण बिताएँ। त्यसपछिका केही दिनसम्म म चुपचाप बसेँ ताकि उनले मलाई शङ्का नगरून्, तर भित्रभित्रै म हरेक विवरण, ठूलो वा सानो, याद गर्दै थिएँ।
उनको दैनिक दिनचर्या मलाई अझ अनौठो लाग्थ्यो। उनी दिनभरि आफ्नो कोठामा बस्थिन्, कहिले कसैसँग नरम कुरा गर्थिन्, कहिले घण्टौंसम्म चुपचाप बसिरहिन् र रात पर्ने बित्तिकै उनी त्यहाँबाट गइन्। उनी फेरि लुगा लगाउँथिन् र गइन्। यसपटक म जे भए पनि सत्यमा पुग्न दृढ थिएँ। एक रात जब उनी सधैँ जस्तै बाहिर गइन् र ढोका बन्द गरिन्, म सधैँ जस्तै पर्खिन, तर तुरुन्तै पछाडिको ढोकाबाट बाहिर निस्किए। यसपटक म बढी सतर्क भएँ। म उनको पाइला ध्यानपूर्वक सुन्दै टाढाबाट उनको पछि लागेँ। सडक मधुरो थियो र केही मानिसहरू मात्र देखिन्थे। तर जब हामी भिडभाड भएको क्षेत्रमा पुग्यौं, वातावरण परिवर्तन हुन थाल्यो। कोलाहल र कोलाहलले यो सामान्य ठाउँ होइन भनेर बताउन सक्थ्यो। मेरी मालकिन छेउमा उभिइन्, मानौ कसैको विशेषको लागि पर्खिरहेकी। म पनि खम्बा पछाडि लुकेर हेरिरहेँ। त्यसपछि मैले एकजना मानिसलाई तिनीहरू कहाँ आएको देखेँ। तिनीहरूले छोटो कुराकानी गरे र त्यसपछि तिनीहरू दुवै अगाडि बढे। मेरो मुटु धड्कन थाल्यो, किनभने अब्बास केवल एक संदिग्ध व्यक्ति थिएनन्, तर बुझ्नभन्दा बाहिरको कुरा खुल्दै थियो। म बिस्तारै पछि
लागेन। तिनीहरू दुवै एउटा भवन नजिकै रोकिए र भित्र गए। म बाहिर उभिएँ। मैले केही बेर भित्र जाने कि नजाने भनेर सोचेँ, तर साहस जुटाउन सकिनँ। लगभग 2 घण्टापछि उनी एक्लै निस्किइन्। उनको अनुहारमा थकान स्पष्ट देखिन्थ्यो, तर उनको चालमा एउटा अनौठो आत्मविश्वास थियो, मानौ उनी कुनै मिसनबाट फर्किरहेकी थिइन्। त्यो रात म उनीभन्दा अगाडि घर पुगेँ र केही नभएको जस्तो सुतेको नाटक गरेँ। भोलिपल्ट उनले मसँग सामान्य रूपमा कुरा गरिन्, मानौ अघिल्लो रात केही भएको थिएन। यसले मेरो शङ्कालाई अझ गहिरो बनायो। मलाई विश्वास हुन थाल्यो कि उनी मानिसहरूलाई भेट्न मात्र बाहिर गइरहेकी थिएनन्, तर यसको पछाडि गहिरो कारण थियो। केही दिनपछि मैले अर्को तरिका अपनाएँ। मैले उनको कोठरी, ढोका र दराजहरू ध्यानपूर्वक जाँच गर्न थालेँ। म केही गलत गर्न चाहन्नथिएँ, तर सत्य पत्ता लगाउने मेरो जिद्दीले मलाई बाध्य बनायो। एक दिन जब उनी घरमा थिएनन्, म उनको कोठामा गएँ र वरिपरि हेरेँ। सबै कुरा सामान्य थियो, तर दराजमा मैले केही कागजपत्र र एउटा सानो डायरी भेट्टाएँ। मैले यसलाई खोल्ने बित्तिकै म छक्क परेँ। यसमा नाम र ठाउँहरू उल्लेख गरिएको थियो र बुझ्न गाह्रो हुने अनौठा प्रतीकहरू थिए। तर एउटा कुरा स्पष्ट थियो, यो कुनै साधारण कुरा थिएन। मैले उनलाई राम्ररी जाँच गर्न पनि थालेको थिएँ जब मैले अचानक बाहिर पाइलाहरू सुने। म आत्तिएँ। तुरुन्तै सबै कुरा थाती राखेँ र बाहिर निस्किएँ। त्यो दिनपछि मलाई लगभग पक्का भयो कि मेरी मालकिन कुनै ठूलो र रहस्यमय कुरामा संलग्न छिन्, तर सत्य अझै पूर्ण रूपमा बाहिर आएको थिएन। एक रात मैले उनलाई अन्तिम पटक पछ्याउने निर्णय गरेँ। यसपटक म पहिलेभन्दा बढी तयार थिएँ। जे भए पनि सत्य पत्ता लगाउन दृढ थिएँ। उनी गइन्, म टाढाबाट उनको पछि लाग्न थालेँ। यसपटक उनी लामो समयसम्म एउटै ठाउँमा बसिनन्, तर सिधै फरक दिशामा गइन्। म चुपचाप उनको पछि लागेँ। केही दूरीपछि उनी एकान्त क्षेत्रमा रोकिइन्। केही मानिसहरू पहिले नै त्यहाँ उपस्थित थिए। उनीहरूको कुराकानी सुनेर मेरो मेरुदण्डमा काप्न लाग्यो। यस्तो लाग्यो कि कुनै गोप्य योजना भइरहेको छ र मेरी
मालकिनले यसमा प्रमुख भूमिका खेल्दै थिइन्। अचानक एकजना पुरुषले मलाई हेर्यो र करायो, "त्यहाँ को छ?" मेरो मुटु धड्कन लाग्यो। म तुरुन्तै फर्किएँ र अँध्यारोमा लुकेर दौडिएँ। म केही समयको लागि लुकेर बसेँ। जब सबै कुरा शान्त भयो, मैले बाहिर हेरेँ, तर त्यतिन्जेलसम्म मेरी मालकिन र अरूहरू गएका थिए। त्यो रात म डराएँ। मलाई थाहा भयो परिस्थिति धेरै गम्भीर छ र यदि म अझै अगाडि बढेँ भने म आफैलाई समस्यामा पार्न सक्छु। तर अब पछाडि फर्कनु सजिलो थिएन। मलाई आधा सत्य थाहा थियो र बाँकी पत्ता लगाउनु आवश्यक थियो। भोलिपल्ट जब मैले मेरी मालकिनलाई देखेँ, उनको अनुहार शान्त थियो, मानौ केही भएको छैन। उनले मलाई सामान्य रूपमा अगाडि बढ्न भनिन्, तर मैले उनको आँखामा एक अनौठो कठोरता देखेँ, मानौ उनले महसुस गरिन् कि म उनको बारेमा जान्न खोजिरहेको छु। अब म र उनको बीचमा एक अव्यक्त दूरी सृजना भएको थियो र मलाई थाहा थियो कि केही ठूलो हुन लागेको छ। अब परिस्थिति यस्तो बनिसकेको थियो कि म चाहेर पनि म आफूलाई यसमा फेला पार्न सक्दिनथेँ।
म आफूलाई अलग राख्न सकिनँ। म डर र जिज्ञासाले भरिएको थिएँ, तर सबैभन्दा बढी मेरी मालकिनले के लुकाएकी छिन् भनेर जान्न म उत्सुक थिएँ। त्यो रातपछि मैले आँखाको सम्पर्कबाट टाढा बसेको थिएँ र उनले पनि मलाई ध्यानपूर्वक हेरिरहेकी जस्तो देखिन्थ्यो, मानौ उनले महसुस गरिन् कि म केही बुझ्न
घरको वातावरण बाहिरबाट सामान्य देखिन्थ्यो, तर भित्र एक मौन तनाव मच्चिरहेको थियो। केही दिन त्यसरी नै बित्यो। त्यसपछि एक रात अचानक सबै कुरा परिवर्तन भयो। त्यो दिन उनी पहिले भन्दा बढी गम्भीर देखिन्थिन्। उनी तयार हुन र मलाई हेर्दै हतारिन्। उनको आँखामा एक अनौठो विश्राम थियो, मानौ उनी केही भन्न चाहन्छिन्, तर उनी एक शब्द पनि नबोली गइन्। यसपटक मैले उनलाई पछ्याउन समय खेर फालेन। मेरो मुटु भड्किरहेको थियो, किनकि मलाई लाग्यो कि केही ठूलो हुन लागेको छ। उनी पहिले जाँदै गरेको त्यही क्षेत्रमा सिधै गइन्, तर यसपटक उनको बाटो अलि फरक थियो। उनी एउटा पुरानो भवन नजिकै रोकिन्, वरिपरि हेरिन् र त्यसपछि भित्र गइन्। म पछाडि हटेर झ्यालको छेउमा लुकेर भित्र हेर्न गएँ। भित्रको दृश्यले मेरो सास फेर्न छोड्यो। त्यहाँ केही मानिसहरू उपस्थित थिए र सबैको अनुहारमा गम्भीर भाव स्पष्ट थियो। मेरी मालकिन तिनीहरूको बीचमा उभिरहेकी थिइन्, योजनाको बारेमा छलफल गरिरहेकी थिइन्। उनको आवाज नरम थियो, तर म भन्न सक्थेँ कि उनी एउटा ठूलो गिरोहको बारेमा जानकारी सङ्कलन गरिरहेकी थिइन्। अचानक ढोका खुल्यो र केही मानिसहरू भित्र पसे। वातावरण एकदमै परिवर्तन भयो। जताततै कोलाहल भयो। मेरी मालकिनले तुरुन्तै आफूलाई सम्हालिन् र ठूलो स्वरमा केही आदेश दिइन्। त्यति बेला मैले महसुस गरेँ कि यो सामान्य अवस्था होइन, बरु कारवाही थियो। केही क्षणमै उपस्थित मानिसहरू दबिए र म बाहिर उभिएर हेर्दै थिएँ। मेरो दिमागमा प्रश्नहरू उठे। ठिक त्यसै बेला मेरी मालकिन छिटो निस्किन् र सिधै मेरोतिर लागे। म आत्तिएँ र पछि हट्ने प्रयास गरेँ, तर उनले मेरो हात समातिन् र कडा स्वरमा सोधिन्, "तिमी यहाँ के गर्दैछौ?" लुकाउन केही बाँकी थिएन। मैले उनलाई सत्य बताउन साहस जुटाएँ। म धेरै दिनदेखि उनलाई पछ्याउँदै थिएँ र उनको बारेमा जान्न चाहन्थेँ। उनी एक क्षणको लागि चुप लागिन्। त्यसपछि उनले गहिरो सास लिइन् र भनिन्, "तिमीले जे
देख्यौ त्यो कसैलाई नभन।" त्यसपछि पहिलो पटक उनले मलाई सम्पूर्ण सत्य बताइन्। उनले व्याख्या गरिन् कि उनी वास्तवमा एक प्रहरी अधिकारी हुन् र महिनौदेखि एक खतरनाक गिरोहमा काम गरिरहेकी थिइन्, जसले मानिसहरूलाई गलत तरिकाले लोभ्याउँछ र उनीहरूको शोषण गर्छ। उनको रात्रिकालीन यात्रा त्यो अभियानको एक हिस्सा थियो। उनी एक साधारण महिलाको रूपमा प्रस्तुत हुन गर्थिन् र उनीहरूको सम्पूर्ण नेटवर्क पत्ता लगाउन र सही समयमा उनीहरूलाई पक्रन उनीहरूसँग सम्पर्क गर्थिन्। यो सबै सुनेर मेरो दिमाग खलबलियो। म विश्वास गर्न सक्दिनथेँ कि मैले अपराधी भनेर गल्ती गरेको व्यक्ति वास्तवमा यति ठूलो काम गरिरहेको थियो। उनले थप व्याख्या गरिन् कि त्यो दिन घर आएको केटा पनि त्यही गिरोहमा संलग्न थियो र सम्पूर्ण योजना उसलाई पक्रन डिजाइन गरिएको थियो। मेरो तर्फबाट भएको सानो गल्तीले पनि उनीहरूको सम्पूर्ण अभियानलाई खतरामा पार्न सक्छ। मैले आफ्नो कार्यमा गहिरो पछुतो गरेँ र उनीसँग माफी मागेँ। उनले एक क्षणको लागि मलाई हेरिन्, त्यसपछि भनिन्, "अब तिमीलाई सत्य थाहा भएको छ। मी बुद्धिमानीपूर्वक काम गर्नुपर्नेछ र कुनै हतारमा निर्णय लिनु हुँदैन।" त्यो रातपछि सबै कुरा परिवर्तन भयो। उनको बारेमा मेरो शङ्का सम्मानमा परिणत भयो। अब म केवल नेकर मात्र नभई उनलाई बुझ्ने साक्षी थिएँ। केही दिनपछि खबर आयो कि सम्पूर्ण गिरोह पक्राउ परेको छ र मेरी मालकिनले यो अभियान सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेकी छिन्। त्यो दिन पहिलो पटक मैले उनको मुस्कान देखेँ। त्यो मुस्कान राहत र विजयको थियो। उनले मलाई भनिन् कि सबै कुरा सामान्यमा फर्कनेछ र मैले मेरो जीवनमा ध्यान केन्द्रित गर्नुपर्छ। मैले चुपचाप सुने, किनकि मसँग भन्नको लागि केही थिएन। मैले महसुस गरेँ कि हरेक कथा बाहिरबाट देखिने जस्तो हुँदैन र कहिलेकाहीँ सत्यमा पुग्न धैर्य र समझ दुवै चाहिन्छ। त्यस दिनदेखि मेरो जीवन बिस्तारै सामान्यमा फर्कन थाल्यो, तर यो अनुभवले मलाई सधैँको लागि छाप दियो कि कसैको बारेमा हतारमा गलत धारणा बनाउनु कति भ्रामक हुन सक्छ। त्यसैले साथीहरू, आजको हाम्रो कथा तपाईँलाई कस्तो लाग्यो, टिप्पणीहरूमा बताउनुहोस्। यदि तपाईँले भिडियोको आनन्द लिनुभयो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।